मनुखे बाँच्ने बेलामा यस्तै रहेछ जङ्गल खाएर। हामी के गरौँ?
यो ढुङ्गा त स्पेसल हो सर।
अनि औलो औलतिरै हुन्छ, लेकको लेकैतिर हुन्छ। यहाँको अलि टुटे जस्तो हुन्छ, कोही कोही हारे हुन्छ, ढुङ्गा पनि दुई क्वालिटीको हुन्छ।
2950 मिटर रहेछ।
2000 मिटर माथि जानुपर्ने रहेछ हामी। यत्रो दिन यहाँ बसेको हिसाबले हामी चाहिँ सक्छौँ मलाई यार माथि जान।
सकिन्छ।
खासै असर देखेला जस्तो लागेन मलाई।
सकिन्छ।
2000 हो अब जम्मा।
2000 होइन नि, 2000 त टपमा हो।
टपमा हो।
टपमा त हामी जाँदै जान्दैनौँ। देउराली त बढी भए 3500 4000 होला।
होइन, यो तल्लो इलाकामा त मजाले सकिने माने मैले त। 2900 हामी यति माथि आइसकेछौँ भनेपछि त्यो 4000 होइन र त्यहाँ माथि नजिकैको
4000, चार, त्यही 4000 होला।
नजिकैको
सकिन्छ, मजाले सकिन्छ।
सकिने जस्तो लाग्यो। हाम्रो शरीर अलिकति ढल्के होला यहाँको वातावरणमा यति दिन बसिसकेपछि।
पहिलो दिन त हामीलाई गाह्रो गाह्रो बनाएको थियो नि त। पहिलो कुरा, दोस्रो कुरा हामी आफै पनि यो चिसोमा परि बसिराखेको, बसेको नबसेको पनि होइन, होइन?
यस्तो धेरै तराईको जमिनबाट आएको पनि होइन। स्याउ त बाटैमा छ त यार, स्याउको रुख त बाटैमा छ।
हँ? यो पनि त्यो बाटो बनाउँदै आउने होला क्या। उता हिजो बिहान उनीहरूले भन्दै थियो यो बाटो कहाँसम्म।
यहाँ काट्ने फेरि पहिला सोधेको त्यो जताततै बार लाउनु कारण त्यो बँदेलले, अर्को हुन्छ नि त्यो के भन्छ बन्जारी, उनले खाइदिनेहरू रहेछ लास्टै सताउने भएर।
अनि
जङ्गल त यत्रो छ यार, हाम्रो त्यत्रो सानो जङ्गलमा त
भनेपछि यत्रै ढुङ्गा लगायो भने हाम्रोतिर पनि त्यो केही गर्नु परेन, साह्रो आउनै सकेन।
सकिन्छ सबै सक्दैन 100%। हाम्रो त्यत्रो सानो जङ्गलमा त कति धेरै हुन्छ, यहाँ त कल्पनै गर्न नसकिने। त आरक्षण केन्द्र,
यहाँ त शिकार आएपछि त्यही पनि मारेर खाने,
त्यही त आरक्षण केन्द्र हो त। लास्ट बाँदर चाहिँ भन्छ मनाङ मुस्ताङतिर हुन्थ्यो यस्तो।
बाँदर नलाग्दो रहेछ क्या यहाँनिर। वास्तवमा जताततै सम्मै रहेछ यो ठाउँ। बाटो अब एक खालको बाटो बनाउनु पर्ने भएर मात्रै रहेछ कि।
धेरै रमाइलो नेचुरल ब्युटी यार यहाँनिर। मान्छे बाँचेका छन् पुरै नेचुरलसित कनेक्ट भएर। काठमाडौँ सहर पुरै अप्राकृतिक बनाइसके।
यो चोमा त सुनसान छ यो।
गइसकेछ नि त है।
डुङ्गा पनि छैन नि त यार।
मिल्दा रहेछ नि पानी खतरा है। ए यार सरकारले बाटो नखनिदिए पनि जता जाऊ उतै बाटो छ यार, उताबाट लानु हो यता